हेलो गाइज, नमस्ते, welcome to my mini vlog। साथीहरू, आज चाहिँ हाम्रो पुन्तुलुङ नातिनी, क्युट नातिनीको चाहिँ शुभ अन्नप्राशन। सो अनि आज चाहिँ म यसै विषयमा लिएर चाहिँ एउटा छोटो मिठो भ्लग पनि बनाउँदैछु। अनि आज चाहिँ हामी अब यहाँ हल्का सघाउन पकाउन पनि आएको छौँ। हजुरहरू चाहिँ इन्जोय गरिदिनु होला हाम्रो पुन्तुलुङ नातिनीको विनिङ सेरेमनी।
अनि यहाँ हेर्नु न हौ, के के छ हाम्रो बेबीको आजको गहना। वाउ वाउ, बेबीको गहना आज यो लाउँछ बेबीले। नयाँ नाना लाएर चिडिक्कै परेर मेकअप गरेर रेडी भएको रहेछ। आज चाहिँ हाम्रो बेबीको माम खिलाइ। बाहिर के के गरेको छ हेरौँ है त। बेबीको मामुले, ल मामुले छ्यामाले कस्तो राम्रो डेकोरेसन गर्नुभएको छ बाहिर हेर्नुहोस्। बेबीको खानामा के के छ म हजुरहरूलाई देखाइदिन्छु। ल हेर्नुहोस् है गाइजहरू, हाम्रो बेबी सायराले आज के के खाँदैछ त भनेर यहाँ ट्याक्क डेकोरेसन गरेर राख्नुभएको छ होइन। अब बेबीको चाहिँ यहाँनिर डेकोरेसन यस्तो छ। बेबीको मामु र बेबी बस्नुहुन्छ यहाँ चाहिँ। शुभ अन्नप्राशन सायरा। डेकोरेसन पनि तयार भइसकेको छ। ल हाम्रो बेबीले चाहिँ यो खान्छ है आज। खाना त के खान्छ, यसो मुख जुठो गराइदिने मात्रै हो साथीहरू। बेबी सायरा, बेबी सायरा, हाम हाम माम माम हाम हाम। यता हेर्नुहोस् हजुर।
ए, रेडी भएर आउनुको?
जानुपर्छ नि। ल हेर्नु यहाँ हाम्रो बेबी सायरा कति राम्रै भयो कि, कति राम्रै भयो कि बेबी सायरा, कति राम्रो भयो कि आज माम खाने दिनमा। ल हेर्नु यहाँ छ्यामा चाहिँ, छ्यामा तयार हुँदैछ गाइजहरू। बेबी साइराको छ्यामा तयार हुनुहुँदैछ। यहाँ हाम्रो बेबी साइराको बोजू, नानी आमा, ए नानी आमा, म माम खान्छु त आज, होइन, म माम खान्छु त आज। लाइट पनि गयो बेबी, लाइट पनि गयो। बेबी साइरा कस्तो हेरेको हेर न मोबाइलमै हौ उसले। मोबाइलमा उसको देखेको छ नि त भिडियो। साथीहरू, यहाँ हाम्रो सानो बेबी साइराको आज विनिङ सेरेमनी हो। त्यसको लागि चाहिँ सेलरोटी यस्तो स्पेसल बन्दैछ है हाम्रो।
के सेरेमनी?
विनिङ, विनिङ।
ए, म त गुन्यौँ पो छ।
Rice feeding. यहाँ हाम्रो आन्टी स्पेसलिस्ट रोटीको चाहिँ है।
हामी चाहिँ चाख्ने।
दामी हुँदैछ। यहाँ हाम्रो यता हेर्नु त ललित आन्टी, आमा, स्पेसल नि हौ। ठिक छ, सब ठिक छ।
हामी चाहिँ चाख्ने हो।
यता चाहिँ अब हेल्परहरू यस्तो साथी दिने, गफको हेल्प गर्ने।
मारिहाल्यो।
गफाडी हेल्प गर्ने पनि भएन भने फेरि बोर हुन्छ नि त काम गर्नेलाई।
हुन्छ साँच्चै नै। तर कस्तो राम्रो हुँदैछ के?
ल अब यता भित्र पनि के के बन्दैछ है गाइजहरू, हेरौँ है त।
ए, मेरो चाहिँ यही छ है खाना साथीहरू। यसरी खोर्सानी काट्दैछु, गोर्खा चटनीमा हाल्नलाई हो यो साथीहरू।
हाम्रो बिन्दु दिदी चाहिँ खतरा, यस्तो हरियो खोर्सानी हातैले यसरी काट्नुहुन्छ।
यसरी काट्दैछु।
म चाहिँ डर लाग्छ यस्तो।
गोर्खा चटनी बनाउनको लागि साथीहरू, यो आइटम
गोर्खा चटनीको लागि यो सलाद आइटमहरू यहाँ छ। यो पनि गोर्खा चटनीको लागि।
गोर्खा चटनीको लागि।
सलाद, सलाद।
यो गोर्खा चटनी हो।
सब्जीको लागि टमाटर। हाम्रो
उपर मिना दिदी त आलु।
हाम्रो मिना दिदी।
आलु, आलु।
आलु चाहिँ मैले पनि काटेको। पियाज। रुनु हुँदैछ हजुर?
म किन रुने? गाह्रो छ, गाह्रो छ मलाई रुवाउनु, गाह्रो छ। गाह्रो छ।
यहाँ हाम्रो भाइले यता धमाधम सलाद काट्नु हुँदैछ। यहाँ हाम्रो मिक्स भेजिटेबलको लागि क्याबेज, मिक्स भेजिटेबल। ए जमुना दिदी, हजुर खिर बनाउन रेडी हो? ओके। यहाँ हाम्रो नानीको देमा, साइराको। दाजु के गर्नुभएको? ए लसुन अदुवा, अदुवा अझै आउँदैछ भन्नुहुँदै थियो, यति नै हो?
हो, यति नै हो त, आउँदैछ, अलिक काट्नुहुन्छ नि।
यहाँ हाम्रो दाजुले अब चिकन बनाउनुहुन्छ स्पेसल। यहाँ आलु के हो, मुलालाई उयो गरेको अचारको लागि। मुलालाई चाहिँ नमक लगाएर यसरी पानी निचोर्नुपर्छ अरे। सब्जीको लागि यता छ। अनि अचारको तिल, यहाँ मटर बोइल भइसकेको छ साथीहरू। जुसहरू यता छन्, यता अर्को जुस पनि छन्, यता छन् प्लेट्स, यहाँ रासन छ।
हाम्रो जमुना दिदीले खिरको लागि चामल तयार गर्नुहुँदैछ साथीहरू। पुडिङ है यो चाहिँ खिर।
जङ्गली बाबा आउँदै कता कता क्या बनाउँदैन।
खिर पाक्यो खिर।
भाँडा टुप्पुकै भएछ। यहाँ खिर यस्तो मजाको बन्दैछ स्पेसल भरै। टिक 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 खाने हो।
ल ल, आमाहरूले त अघि लगाइदिइसकेछन्, म त थिइनँ के अरे। रोया पुन्जुलो रोया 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 पुन्जुलो रोया। यहाँ चाहिँ खाना खिलाउने कार्यक्रम सुरु भइसकेको छ। टिका लगाइदिने। आँखातिर लाग्छ त नानीको अक्षता। यहाँ पुकुलीको ठुलो देमाले लगाइदिनु हुँदैछ टिका। हुन्छ। कस्तो हेरेको हौ, खाउला जस्तो गरेर उठ्दै पो नि। थालीमा पो हेरेको छ त ऊ त खान्छु जस्तो गरेर। ए, आजदेखि मुख खोलिगयो नि उसको अब बाटो। छिटो दिनु न हौ बाबा भन्दैछ नातिनीले मुखै हेरेर।
बन्दुक चलाउने हातले त्यो फुल समाउनु कहाँ सकिन्छ? मसिनो चिज मात्रै खुवाउनु। अब 5 महिना पुगेको बादमा चाहिँ दुधले मात्रै हुँदैन, अन्न खुवाउनु पर्छ।
माम खान थालेकै हाम्रो सारा बेबीले नातिनीले।
यहाँ बस।
खतम थियो हातले।
यहाँ अङ्कलले भाँडा मोल्नुमा एकदम लडाइँ गर्नुहुँदैछ अगाडि, म भाँडा मोल्छु भन्नुहुँदैछ। यस्तो यहाँ हाम्रो अङ्कलले चाहिँ भाँडा मोल्छु भनेर झगडा गरेर हो ठ्याक्कै सक्नु भएन। यहीँ भाँडा आफै मोल्नुहुन्छ अरे, कसैलाई मोल्न नदिने अरे ऊ। हेर्नु त यहाँ दाजुलाई दिदीलाई सबलाई भगाइदिनु भयो अङ्कलले।
क्वान्टिटीहरू चाहिँ अलिक कम कम भएर एउटै कराईले भए पनि भइहाल्छ।
यहाँ हाम्रो दिदीहरूले फिस फ्राई गर्नुहुँदैछ।
क्वान्टिटीहरू धेरै भएकोले गाह्रो पर्छ नि एउटा कराईले हामीलाई।
चर्याम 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 चर्याम। यहाँ हुँदैछ मिक्स भेजिटेबल।
देखाउन नि हामीले।
यहाँनिर छ ननभेज हाम्रो।
आइटमहरू होइन, आइटमहरू मेन आइटम त त्यहाँ पो छ त अनि।
ओहो, चिकन यहाँ हेर, चिकन हेर।
रसिली हसिली चिकन ग्रेभी। गाइस, हामीहरू चाहिँ जाँदैछौँ अब बेबीको विनिङ सेरेमनीमा। बिहान हामी त गएको होइन, अनि अहिले चाहिँ घर आएर नुहाइधुवाइ गरेर फ्रेस भएर अब चाहिँ टिका लगाइदिन जाँदैछौँ है। यहाँनिर चाहिँ लिफा बोकेर यस
मामा हाम्रो चाहिँ यति बाल काट्नुमा पापाले 2 घन्टा लगाउनु।
यहाँ मेरो छोराको हेयर कट गर्दै अरे पापाले। यहाँ हाम्रो दिदीहरू हुनुहुन्छ, मिलन दाजु, पूजा दिदी, यहाँ बाबु। हामी चाहिँ अब लागेको ल। आइपुग्यो है हामी त बेबी साइरालाई भेट्न। गुड, बल्ल फ्रेस भएछ मान्छेहरू। हत्तरीकी
चाहिँ कसरी त खिलाउने त्यस्तो गरियो
पुन्चुलु बल्ल फ्रेस भयो।
नानी भिडियो बनाउला खिलाइदिन्छु।
पहिला टिका लगाउने कि पहिला टिका लगाउने कि पछि लगाउने?
लु पहिला खिलाउँदैछु। खान्छ
के लगाइदिनु ल
सुरुक्कै खिलाइदिनु पर्थ्यो।
आफै लाउँछ जहिले है, आनाले आफै लाउने लगाइहाल्छ लिलानाले अलिक बानी भइसक्यो।
बानी भइसक्यो।
नखिलाउनु रहेछ अहिले झन् त अड्क्यो। मुख मात्रै लगाइदिने रहेछ क्या, अब हात मात्रै यसो।
ल। बस, भइ त हाल्यो।
हामी बाहिर जाने। बिन्दुले बल्ल पाराले होइन।